पृथ्वीको तापमानलाई 1.5 डिग्रीभन्दा बढ्न नदिउँ है। जलवायु परिवर्तनले हिउँ पग्लँदै गर्दाखेरि माथि हिमालको हिउँ पग्लने मात्रै होइन कि त्यो पग्लँदै गर्दा त्यसले यहाँका जलविद्युतमा पार्ने असर, यहाँका कृषिमा पार्ने असर, यहाँका पर्यटनमा पार्ने असर गर्दै समग्र अर्थतन्त्रलाई कसरी असर पारेको छ भनेर विश्वलाई एउटा जागरण जगाउनु पनि अनिवार्य थियो। यो त एउटै साझा पृथ्वी हो होइन। पहिले विकसित राष्ट्रले गरे, उनीहरूको उत्सर्जन पछि गएर अलिअलि कम हुँदै गयो, पछि गएर द्रुतगतिमा विकास भइरहेका राष्ट्रहरूले गरे है। अब सबैजनाले जसको क्षमता बढी छ उनीहरूले बढी कार्बन उत्सर्जन घटाउँ। जलवायु वित्त चाहिँ नागरिक स्तरमा हात हातमा पैसा जाँदैन।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामी अभिलेखमा जलवायु परिवर्तनले पारेको असर र यस सम्बन्धी नेपालमा के कस्तो स्थिति छ यिनै बारेमा कुराकानी गर्छौँ। यसका लागि हामीसँग जलवायु विज्ञ मन्जित ढकाल हुनुहुन्छ। उहाँ नेपाल सरकारको जलवायु सल्लाहकार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्जितजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ सबै।
यो जलवायु सङ्कट होइन, अहिले विश्वभर चाहिँ समस्या भनौँ न, यो नेपालको सन्दर्भमा चाहिँ यो जलवायुको सुरुवात चाहिँ यसको अभिलेखीकरण गर्नु पर्दा चाहिँ सुरुवात चाहिँ कसरी कहाँबाट भएको छ?
यो जलवायु परिवर्तन र यसको समस्या होइन, हामीले पहिलेदेखि नै यस्ता खालका कामहरू गरी पनि राखेका रहेछौँ। हामीलाई समस्या पनि परिरहेको रहेछ, तर यसलाई जलवायु परिवर्तनकै नाम दिने काम चाहिँ अलिक पछिसम्म भयो, पछि मात्रै आएर भएछ होइन। उदाहरणको लागि यो कहिलेकाहीँ हामीलाई अन्तर्राष्ट्रिय परिवेशले पनि सहयोग पुर्याउँदो रहेछ होइन। कहिलेकाहीँ हामी त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा किन जाने, त्यसलाई सहयोग गरेन विदेश भ्रमण जस्तो त लाग्ला। तर जस्तै उदाहरणको लागि 1992मा जुन बेलामा रियो सम्मेलन अथवा पृथ्वी सम्मेलन भनेर ब्राजिलको रियो दी जेनेरोमा भयो, त्यही बेलामा हामी यहाँ घरमा चाहिँ आठौँ पञ्चवर्षीय योजना बनाइरहेका रहेछौँ है। र नेपालको अभिलेखलाई हेर्ने हो भने आठौँ पञ्चवर्षीय योजनाबाट जुन बेला 1992तिर बनेको थियो, पहिलोपटक वातावरण संरक्षण होइन, वन संरक्षणका कुराहरू अथवा जलवायु परिवर्तनको लागि राजनीतिक नेतृत्वले पनि प्रधानमन्त्रीकै तहबाट परिषद जस्ता खालका केही त्यस्ता खालका समन्वयकारी निकायहरू चाहिन्छ भनेर हामीले सुरुवात गरेको रहेछौँ। त्यो सुरुवात गर्नको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा जानको लागि जब हामीले तयारी गर्नु पर्यो र थप हामीले यहाँ छलफल गर्न थाल्यौँ, यी अबको विकास भनेको चाहिँ यो छोटो समयमा आर्थिक उपलब्धि लिने मात्रै होइन कि यसले वातावरणलाई पनि संरक्षण गर्दै र दिगो आउँदो पुस्तालाई पनि होइन यही खालको र सही सलामत पृथ्वी हस्तान्तरण गर्ने हिसाबको हुनुपर्छ भन्ने सन्दर्भ सुरु भएर वातावरण र समग्रमा जलवायु परिवर्तनको कुरा सुरुवात भएको देखिँदो।
सन् 2005मै नेपालमा चाहिँ यसको चर्चा परिचर्चा भयो भनौँ न।
1992बाट सुरु भयो र त्यतिखेर हामीले जुन यो रियो दी जेनेरोमा भएका होइन संयुक्त राष्ट्रसङ्घका जलवायु परिवर्तन सम्बन्धी महासन्धि अथवा जैविक विविधता सम्बन्धी कन्भेन्सन अन बायोडाइभर्सिटी अथवा मरुभूमिकरणलाई रोक्नको लागि डेजर्टिफिकेसन सम्बन्धी महासन्धिहरू अनुमोदन गऱ्यौँ। र पछि आएर हामीलाई लगभग लगभग यो सन् 2005तिर जुन बेला कार्बन उत्सर्जन घटाउनको लागि विशेष गरी, किनभने जलवायु परिवर्तनको मुख्य समस्या भनेको वायुमण्डलमा बढी कार्बन डाइअक्साइड भयो, जसले सूर्यको तापलाई यी सोसेर राखिदियो र तापमान बढाइदियो। बढाएपछि तापमान बढ्दै जाँदा बाढी, पहिरो, खडेरी, मौसमजन्य घटनाहरू बढ्न थाले। त्यसलाई रोक्नको लागि यो क्योटो प्रोटोकल भन्ने होइन यो 1997तिर आएको थियो, तर त्यसलाई अनुमोदन नेपालले गरिरहेको थिएन। र एउटा रमाइलो परिवेश के छ भने सन् 2005तिर जुन बेला राजाको प्रत्यक्ष शासन चलिरहेको बेला र मन्त्री परिषदको अध्यक्ष राजा स्वयं हुने व्यवस्था थियो, त्यो बेलामा नेपालको कानुनले चाहिँ सबै अन्तर्राष्ट्रिय सन्धिहरू संसदबाट अनुमोदन गर्नुपर्छ भन्छ। तर त्यो बेला संसद नभएको विशिष्ट अवस्थामा मन्त्री परिषदले क्योटो प्रोटोकललाई अनुमोदन गरेर भनेपछि हामी त्यस्तो विशिष्ट अवस्थामा पनि वातावरण जलवायुका विषयहरूलाई चाहिँ हामीले सधैँ अपनत्व लिएर अगाडि बढेको देखिन्छ।
हिस्ट्रीमा चाहिँ त्यो भनौँ न त्यो रहेछ। अब अलिकति अगाडि बढौँ। अब सरसर्ती हामीले भनौँ न प्रजातन्त्र आएपछि त यसको बढी चर्चा नै भयो। 2008मा युथ फोरम अथवा यहाँ पनि एउटा एज अ कोअर्डिनेटर चाहिँ यहाँहरू यङहरू चाहिँ सम्मिलित भएर एउटा चाहिँ दबाब भनौँ अथवा प्रोसेस चाहिँ सुरु भएको थियो। त्यो प्रसङ्ग जोडौँ न, यहाँ संलग्न भएको।
हो, 2007-8तिर यो जलवायु परिवर्तनको समस्या विशेष गरी आउँदो पुस्तालाई हैन पर्ने भएकोले गर्दा र अब युवाहरूले नै यसबारेमा चासो लिनुपर्छ भन्ने खालको एक प्रकारको जागरण सुरु भयो। र हामीले त्यतिखेर अब नेपाली युवाहरूको जलवायु परिवर्तन सम्बन्धी सञ्जाल Nepalese Youth for Climate Action भनेर म आफू नै त्यसको चाहिँ संस्थापक होइन नेटवर्क कोअर्डिनेटर भएर रहेँ र एउटा सञ्जाल, र त्यो चाहिँ शुद्ध कुनै एनजिओ थिएन होइन, युवाहरू जलवायु परिवर्तनमा काम गर्ने युवाहरूको एउटा सञ्जालको रूपमा स्थापना गऱ्यौँ। र त्यसमा हामीले एउटा बनाएको नियम के थियो भने 28 वर्षभन्दा कम उमेरका युवाहरू मात्रै त्यसमा संलग्न हुने। म आफू नै पछि 2011तिर 26 वर्षको उमेरमा मैले कम्प्लिटली छोडिसकेको अवस्था थियो र हामीलाई जलवायु परिवर्तनसँग जुझ्न र जलवायु परिवर्तनले आउँदो पुस्तालाई के गर्छ भन्ने एउटा मेसेज दिनको लागि त त्यसको अपरिहार्य एउटा ठुलो भूमिका छँदै थियो। तर सँगसँगै युवाहरूको नेतृत्वमा ल्याउनको लागि उनीहरूको भूमिका के र नेतृत्व हस्तान्तरण पनि कुन हिसाबले हुनुपर्छ भनेर हाम्रो एक प्रकारले राजनीतिक दलहरूलाई पनि एक प्रकारको सन्देश चाहिँ दिन खोजेको थियौँ।
एउटा सुझावको रूपमा।
र आजको दिनमा झन्डै झन्डै 14औं नम्बरमा त्यो हस्तान्तरण भइसकेको छ नेतृत्व र होइन अहिलेको है युवा साथीहरूले त्यसलाई नेतृत्व लिएर अगाडि बढाउनु भएको छ। नेपालका झन्डै झन्डै 40वटा जति ठाउँहरूमा उहाँहरूको सञ्जाल छ, स्वयंसेवी रूपमा काम गर्नुहुन्छ, स्थानीय स्तरमा आफै कार्यक्रम गर्नुहुन्छ, स्थानीय सरकारसँग समन्वय गरेर, कुनै दर्ता भएको एनजिओ होइन, दर्ता भएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूले काम गर्नुहुन्छ। जसले गर्दाखेरि हामीले नेपालका युवाहरूलाई मात्रै जागरण गराउनु होइन कि यो क्षेत्र दक्षिण एसियाकै युवाहरूलाई धेरै पटक यहाँ बोलाएर युवाहरूको भूमिका के हुन्छ र देशमा घटित घटनाहरू र अन्तर्राष्ट्रिय समुदायलाई जलवायु परिवर्तनको बारेमा सचेत गराउन के गर्नुपर्छ भनेर झकझकाइरहेछौँ।
त्यति बेलासम्म त हामी कहाँ नीति पनि आएको थिएन। जलवायु नीति सम्भवतः 2010मा आयो। यहाँहरू एउटा प्रोसेस भनौँ न, एक खालको दबाब भनौँ न, युथहरूको दबाब पनि थियो। हामीहरू पनि नयाँ विषयमा मिडियामा छलफल गर्दै पनि थियौँ होइन। त्यसपछि नापाको चाहिँ प्रोसेस अगाडि बढ्यो होइन। त्यो अलिकति फर्केर हेर्दा त्यति बेलाका दिनहरू कस्तो थियो र त्यो प्रोसेस कसरी अगाडि बढेको थियो?
हो, त्यतिखेर चाहिँ जलवायु परिवर्तन के हो भनेर बुझाउनै नै ठुलो चुनौती थियो होइन। यो समस्या के हो, यसले हामीलाई किन होइन समस्या गरिरहेको छ, यसबाट हामीले कसरी जुझ्ने भन्ने। 2009 को ताकामा जुन बेलामा कोपनहेगन भन्ने डेनमार्कको सहरमा 15औं यो पक्ष राष्ट्रहरूको सम्मेलन कप हुन लागेको थियो, तत्कालीन सरकार त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको बेलामा नेपालमा काला पत्थर, सगरमाथाको आधार शिविर काला पत्थरमा सम्मेलन मन्त्री परिषदको बैठक गरियो। त्यसको तात्पर्य के थियो भने अन्तर्राष्ट्रिय यो सम्मेलनमा जानु अगाडि अन्तर्राष्ट्रिय समुदायलाई हाम्रो हिमालमा परेका, हाम्रा पर्वतमा परेका होइन जलवायु परिवर्तनले हिउँ पग्लँदै गर्दाखेरि माथि हिमालको हिउँ पग्लने मात्रै होइन कि त्यो पग्लँदै गर्दा त्यसले यहाँका जलविद्युतमा पार्ने असर, यहाँका कृषिमा पार्ने असर, यहाँका पर्यटनमा पार्ने असर गर्दै समग्र अर्थतन्त्रलाई कसरी असर पारेको छ भनेर विश्वलाई एउटा जागरण जगाउनु पनि अनिवार्य थियो। त्यो गरिएर अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भयो। र त्यतिखेर एउटा दृष्टान्त के छ भने पहिलोपटक अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदाखेरि हामीले नेपालको हाम्रो आफ्नो होइन पोजिसन के हो, के कुरा लिएर जाँदैछौँ भनेर त त्यो बेलामा एउटा नेपालको स्टेटस पेपर भनेर पनि तयार गरिएको थियो। र त्यो सबैले हामीले एउटा आधार के दियो भने त्यतिखेर फेरि अन्तर्राष्ट्रिय परिवेशले संयुक्त राष्ट्रसङ्घले हामीलाई के भन्यो भने हामी जस्तो राष्ट्र जहाँ जलवायु परिवर्तनको ठुलो असर गरेको छ, हामीलाई यससँग जुझ्न आर्थिक सहयोग चाहिन्छ भने अति कम विकसित राष्ट्रहरूले तत्काल गर्नुपर्ने जलवायु अनुकूलनको योजना बनाऊ भन्यो, जुन हामीले 2010तिर बनाएर बुझायौँ। तर त्यसले हामीलाई फेरि के सिकायो भने राष्ट्रिय नीति पनि चाहिने रहेछ भनेपछि 2011तिर आएर हामीले पहिलोपटक जलवायु परिवर्तन नीति पनि बनायौँ।
हामी कहाँ खास हाम्रो नेपाल जस्तो देशको चाहिँ समस्याहरू चाहिँ जस्तो अनुकूलन मात्रै हो कि अथवा जुन खालको हुन्छ नि क्लाइमेटिक हिसाबको चाहिँ त्यो असरहरू चाहिँ कस्तो कस्तो रहेछ र त्यसको इम्प्याक्टमा चाहिँ हामी के गरिरहेछौँ, अन्तर्राष्ट्रिय समुदायले जुन नखाएको विष हामीलाई जुन लागेको छ नि त्यसबाट चाहिँ त्यो भरथेक भनौँ न त्यसको फाइनेन्सका हिसाबले त्यो चाहिँ सिनेरियो चाहिँ के छ?
हो, यो जुन बेलामा म पनि जलवायु परिवर्तनको विषयमा सिक्ने बुझ्न सुरुवात गरेँ त्यो बेलामा जलवायु परिवर्तन सिकाउँदैखेरि हामीलाई यहाँले अहिले दिनुभएको दृष्टान्त जस्तै नखाएको विष लागेको, हामीले नगरेको समस्या हामीले भोग्यौँ होइन भन्ने, र त्यो सही पनि हो अहिलेको सन्दर्भमा पनि, किनभने यो समस्या सृजना गर्न हाम्रो योगदान छैन, नगण्य योगदान छ है। तर त्यो भाष्यले हामीले एउटा गाह्रो के बनाएछ भने म विभिन्न जिल्लामा जाँदा होइन त्यहाँका स्थानीय सरकारहरूसँग गफ गर्दा, नेतृत्वसँग गफ गर्दा होइन सञ्चार माध्यमसँग गफ गर्दाखेरि एउटा हामीलाई भाष्य के सिर्जना भयो भने त्यसो त हामी त यो समस्याको सिर्जना गर्न हाम्रो योगदानै रहेन रहेछ।
हामीले त केही गर्नुपर्ने रहेन रहेछ, हामीले भनेको त अरूलाई भन्ने र अरूलाई प्रश्न उठाउने मात्रै जिम्मेवारी रहेछ भन्ने खालको परिवेश सिर्जना भयो। त्यसले चाहिँ हामीलाई के हदसम्म अप्ठ्यारो पार्यो होइन, किनभने जलवायु परिवर्तन
होइन, हाम्रो माइन्डसेटमा पनि त्यो छ। मैले यो प्रश्न गर्नुको पछाडि भने सायद हाम्रो ओरिएन्टेसन त्यही थियो, मैले त्यही प्रश्न गरेँ होइन।
हो, मेरो आफ्नो मैले चाहिँ हो त्यही त्यो खालको एउटा न्यारेटिभलाई च्यालेन्ज गर्न खोजेको चाहिँ जबसम्म हामी जलवायु परिवर्तन भनेको अरूले सिर्जना गरेको समस्या र अरूलाई प्रश्न गर्ने यो विषय भनिरहेको छौँ, त्यति हामीलाई अप्ठ्यारो
भनेपछि यो अरूलाई दोष मात्रै लाउने चिज होइन, हाम्रो पनि हामी पनि केही न केही हामीले गरिरहेछौँ।
हामीले यो समस्या सिर्जना गर्न त योगदान नगर्ने गरेको छौँ अथवा योगदान हाम्रो बढ्ने क्रममा छ होइन। उदाहरणका लागि यो 1900 होइन, यो लगभग 100-150 वर्ष अगाडि यसको ठुलो जिम्मेवार चाहिँ विकसित राष्ट्रहरू थिए। किन भन्दा त्यतिखेर ऊर्जाको मुख्य स्रोत भनेकै कोइला, पेट्रोल थियो र बेलायत, अमेरिका, अस्ट्रेलिया, युरोपहरू विकास हुँदाखेरि उनीहरूले जुन ऊर्जाको स्रोत प्रयोग गरे त्यो ऊर्जाको स्रोत चाहिँ कोइला बाल्दाखेरि त्यसले निस्किने धुवाँ भनेको चाहिँ त्यो वायुमण्डलमा गइसकेपछि त्यसले सूर्यको तापलाई यी सोसेर राख्ने है बढी, जसले गर्दा पृथ्वीको तापमान बढाउँदो रहेछ। फेरि अर्को एङ्गलबाट हेर्दाखेरि के पनि हो भने उनीहरूसँग त्यतिखेर धेरै विकल्प पनि थिएन, उनीहरूलाई विकास पनि गर्नु थियो। हामीले विकासमा त्यतिखेर फड्को मार्न सकेनौँ पनि। पछिल्लो समयमा द्रुत गतिमा विकास भइरहेका अरबका राष्ट्रहरू हुन् या हाम्रा छिमेकी राष्ट्रहरू, उनीहरूले पनि धेरै हदसम्म त्यही नक्कल अगाडि बढाएको देखिन्छ, त्यही सिको गरे र विकास गर्ने भनेको पेट्रोलियम उत्खनन गरेर त्यसरी नै अगाडि बढ्ने भन्ने
होइन, CO2 कन्ट्रिब्युसनमा उत्सर्जनमा उनीहरूको बढी रोल भयो, तुलनात्मक रूपमा हाम्रो त निकै नै कम भयो होइन। हामी जस्तो अब अल्पविकसित भनौँ न देशहरूको त नगण्य नै हो,
नगर्ने भयो। तर जलवायु परिवर्तनको विषय भनेको चाहिँ अब त्यतिखेर त त्यो समस्या थियो, अहिले त ऊर्जाका स्रोतमा पनि विकल्पहरू छन् होइन। हामी आफै भौगोलिक रूपले पनि हामीलाई साथ दिएको जलविद्युतको प्रचुर सम्भावना भएको देश र अहिले आएर हामीले यो जलविद्युतले मात्रै हुँदैन, हाम्रो पनि ऊर्जा विविधीकरण चाहिने रहेछ भनेर हामीले सौर्य ऊर्जा होइन, वायु ऊर्जातिर पनि हामी लाग्यौँ है। भनेपछि अब जलवायु परिवर्तन भनेको चाहिँ यो अरूले थुपारेको समस्यासँग जुझ्ने उपाय मात्रै होइन कि हामीले यसबाट थप के फाइदा लिन सक्छौँ भनेर त्यो विकल्प दिँदै हाम्रा विकासका योजनाहरूलाई जलवायु मैत्री तरिकाले अगाडि बढाउने सम्भावना पनि रहेछ। यो के हो त भन्दा म दुईवटा दृष्टान्त दिन्छु। एउटा, विकास गर्दाखेरि जलवायु मैत्री तरिकाले विकास गरियो भने त्यसले हामीलाई सहयोग पुर्याउँदो रहेछ। उदाहरणको लागि हामीले बेलायतका सहरमा पनि डुबानहरू भएको समाचारहरू सुनेका छौँ अथवा दुबई अथवा कतारका सहरहरूमा पनि बाढी आउँदाखेरि सहर डुबेको देखेका छौँ। किन भन्दाखेरि उनीहरूले त्यो संरचना बनाउँदाखेरि ढल अथवा होइन सडकहरू बनाइराख्दाखेरि त्यति ठुलो बाढी आउँछ भनेर उनीहरूले कल्पनै गरेका थिएनन्। किनभने पृथ्वीको तापमान यति द्रुत गतिमा बढ्छ र त्यसले यस्ता विषम होइन वर्षाका अवस्थाहरू ल्याउँछ, सङ्कट उनीहरूलाई थाहा नै थिएन।
सङ्कट भनौँ न,
तर अब हामीले विकास गर्दा त ती सबै परिवेशलाई सम्झिएर जलवायु मैत्री तरिकाले भोलि पानी पर्दा कुन लेभलको पानी पर्छ, सडकमा ढल कत्रो बनाउने, पुल कति मजबुत बनाउने र कति अग्लो बनाउने होइन, ती सबै विचार गरेर गर्न सक्ने भयो, सिक्न सक्ने भयो।
त्यसबाट पाठ पनि सिक्न सक्यो। किन त हाम्रो त विकसित हुनै बाँकी छौँ होइन, हामी धेरै गर्न बाँकी छ,
अब अर्कोतर्फबाट हेर्ने हो भने हामी अहिले पनि होइन गत वर्ष मात्रै राष्ट्र ब्याङ्कको डाटा हेर्दाखेरि हामीले 3 खरबको पेट्रोलियम पदार्थ किनेको छौँ है र हाम्रो कुल निर्यात चाहिँ सबै सामान बेच्दाखेरि हामीले कमाएको चाहिँ 1.5 खरब जति मात्रै छ।
त्यति पनि पुग्दैन भनौँ, जस्तो हामीले आयात गरे जति निर्यातले नै हाम्रो धान्दैन होइन।
हामी त निर्यात 1.5 खरबको गर्दा होइन आयात त एउटै सामान मात्रै 3 खरबको किनिरहेछौँ होइन, कुल आयात त कति धेरै छ।
3 खरब
भनेपछि अब पेट्रोलियम पदार्थको विकल्प हामीसँगै छ। विश्वमा सबै गाडी बनाउने होइन यो फ्याक्ट्री यो इन्डस्ट्रीहरूले चाहिँ पेट्रोल डिजलको गाडीको सट्टा बिजुलीको गाडी बनाइरहेका छन्।
वैकल्पिक ऊर्जा भनौँ न, वैकल्पिक ऊर्जा।
भनेपछि हाम्रै ऊर्जालाई प्रयोग गरेर यी सबै गर्दाखेरि कार्बन उत्सर्जन घट्ने पनि रहेछ। अन्तर्राष्ट्रिय समुदायमा गएर हामीले हाम्रो भूमिका नगण्य हुँदा पनि हामी जलवायु मैत्री तरिकाले विकास पनि गर्दैछौँ र ऊर्जा खपतमा पनि हामी स्वच्छ ऊर्जातिर गइरहेछौँ। आउनु सहकार्य गरौँ भनेर अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्दाखेरि त्यो अझ राम्रो सुनिन्छ है। तर यो अरूले गरेको समस्या हामीले भोग्यौँ, तिमीहरू क्षतिपूर्ति देऊ भन्दा चाहिँ त्यति राम्रो सुनिँदैन।
अब त्यसमा म अझै आउँछु। म कोप 15कै हामी अघि कुरा गर्दै थियौँ, त्यसपछि हामीले नीति बनायौँ होइन, त्यसपछि अब लोकल लेभलको पनि अब अनुकूलनका कुराहरू चाहिँ गऱ्यौँ होइन। त्यसपछि अगाडि जाँदै हामीले के के गऱ्यौँ र जुन पेरिस एग्रिमेन्ट भन्ने कुरो आउँछ 1.5 डिग्रीको होइन, अहिले त यो 2024 त सबैभन्दा तातो वर्ष भनेर पनि अब संसारभर होइन एउटा त्यो आयो होइन। अब त्यो एग्रिमेन्ट अनुसार चाहिँ 1.5 त अलरेडी क्रस गरेर 2मा हामी गयौँ, त्यसको औचित्य छ कि छैन होइन। अन्तर्राष्ट्रिय कुरा पनि जोडौँ न, भनेपछि हामी नेपाल सन्दर्भ र त्यो जुन नीति अन्तर्राष्ट्रिय नीति र हाम्रो नीतिमा चाहिँ कस्तो तालमेल के छ, के हुँदैछ?
हामीले केही नीतिहरू चाहिँ अन्तर्राष्ट्रिय समुदाय, अब अन्तर्राष्ट्रिय समुदाय भनेर विदेशी होइन कि संयुक्त राष्ट्र सङ्घले भनेर झकझगाएपछि बनाएको छ। उदाहरणको लागि होइन, नापा भनेर जलवायुको लागि तत्काल जुझ्ने योजना है, अथवा प्रत्येक राष्ट्र पेरिस एग्रिमेन्ट अनुमोदन गरेका राष्ट्रहरूले बुझाउने, जसलाई हामी नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर भन्छौँ, त्यो भनेको जलवायु परिवर्तनको कार्बन उत्सर्जन घटाउने अनुकूलनका योजनाहरू। तर हामीले केही डकुमेन्टहरू छन् जुन हामी आफै जागरुक भएर बनाएको। उदाहरणको लागि 2000 होइन 10तिर हामीले 11तिर आएपछि जलवायु परिवर्तन नीति है, अथवा ती बेलामा छलफल गर्दाखेरि अब यो राष्ट्रिय स्तरको अनुकूलनको योजनाले मात्रै पुगेन, हामी त सङ्घीयतामा जाने छलफल त्यतिखेर जुन सुरुवात हुँदै गर्दाखेरि अब local adaptation plan of action, जसलाई हामी लापा भनेर भन्छौँ, स्थानीय त्यतिखेरको निकाय होइन अहिले सरकारको समन्वयमा उनीहरूकै भूमिकालाई लिएर कुन क्षेत्र जलवायु परिवर्तनको हिसाबले बढी जोखिममा छ, कुन क्षेत्रमा धेरै कार्यक्रमहरू लिएर जानुपर्छ र कसको भूमिका हुन्छ स्थानीय स्तरमा होइन, उनीहरूलाई समन्वय गरेर लापा भनेर बनायौँ, जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेको एउटा नवीनतम प्रयास भनेर धेरैले सराहना गरे। 2013तिर आइपुग्दाखेरि हामीले अन्तर्राष्ट्रिय यो संयुक्त राष्ट्रको बैठकमा अति कम विकसित राष्ट्रहरूको नेतृत्व नेपालले लियौँ र 2 वर्ष 2013 र 14 त्यो नेतृत्व लिएर हामी अगाडि बढ्यौँ र बढ्दै जाँदाखेरि हामीले पेरिस सम्झौता जुन 2015मा आयो त्यो बनाउनको लागि पनि ठुलो भूमिका खेल्यौँ होइन, जसले गर्दाखेरि 2015मा पेरिस सम्झौता भनेर आयो। र त्यो सँगसँगै हामीले पनि पछि गएर 2019तिर आइसकेपछि हाम्रो जलवायु परिवर्तनको नीतिलाई पनि फेरि परिमार्जन गऱ्यौँ, सङ्घीयताको परिवेशलाई पनि लिएर होइन, र लगायत अरू त्यस पछाडिदेखि चाहिँ द्रुत गतिमा विभिन्न विषयगत मन्त्रालयहरूले पनि जलवायु परिवर्तनको विषयलाई अपनत्व लिँदै अगाडि बढेको सन्दर्भ देखिन्छ।
पेरिस एग्रिमेन्टको जुन औचित्य छैन भन्ने खालको एउटा पनि कुरा आउँछ। अब फेरि के भने यो जलवायुको कुरा चाहिँ यो दुई वर्ष 4 वर्षको रेकर्डले भन्ने कुरो पनि भएन होइन। अब हुन त 150 वर्षको एउटा रेकर्डलाई लिइन्छ भनिन्छ, अथवा लोकली अब 30 वर्षको पनि एउटा डेटाको हिसाबले भनेपछि त्यो औचित्य छ कि छैन?
2015मा हामीले पेरिस सम्झौता अनुमोदन गर्दै गर्दाखेरि त्यसमा लिएको एउटा मुख्य लक्ष्य भनेको पृथ्वीको तापमानलाई 1.5 डिग्रीभन्दा बढ्न नदिउँ है, किन जति धेरै बढ्छ त्यति धेरै जलवायुजन्य घटनाहरू पनि बढ्दै जान्छन्, जुनसँग हामीले अनुकूलन हुन पनि गाह्रो हुन्छ होइन, एडजस्ट हुँदै जान पनि गाह्रो हुन्छ। त्यो कहिलेदेखि 1.5 डिग्रीभन्दा औद्योगिकरण सुरु भएदेखि, उदाहरणको लागि 1850 र 1900 त्यो 50 वर्षको दशकलाई आधार मान्दाखेरि त्यो बेलादेखि अहिलेसम्म भनेपछि यहाँले भन्नुभएको सन्दर्भ जस्तै अहिले विज्ञानले के भन्यो भने 2024 चाहिँ पहिलोपटक विगत 150 वर्ष जतिमा पृथ्वीको तापमान 1.5 डिग्री बढेछ हो। त्यसले के देखायो त भन्दा अत्यन्तै हामी जटिल अवस्थामा पुगेछौँ। अब चाहिँ होइन यो समसामयिक तरिकाले रेगुलर तरिकाले कार्बन उत्सर्जन घटाउँछु भनेर पुगेन, कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरू अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने होइन यसले क्लियर मेसेज चाहिँ दिएको देखिन्छ। तर सन्दर्भ के पनि हो भने पेरिस सम्झौताले के भन्छ भने यो चाहिँ दूरगामी लक्ष्य लिएको हो है। यो वायुमण्डलमा कार्बनको पनि अवस्था कस्तो भन्छ, उनीहरूको आफ्नो आयु हुन्छ है, पहिलेदेखि नै जति थपिँदै गयो त्यो खप्टिँदै जाने भयो र त्यसले अझ बढी ताप सोसेर राख्ने भयो। तर अब हामीले त्यसलाई घटाउन अझै पनि सुरुवात गऱ्यौँ भने विज्ञानले के भन्छन् अझै पनि ढिलो भएको छैन, अहिले 1.5मा बढेको 8 पुग्ला, तर त्यसलाई फेरि पनि पहिलेको अवस्थामा ल्याउन सकिन्छ। तर विश्वका कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरूले कार्बन उत्सर्जन घटाउनेतिर लाग्नु पर्यो है भनेर चाहिँ भनेको छ।
अब त्यो भनौँ न एउटा त्यसलाई चाहिँ हामीले जस्तो हामीहरू जस्तोले जुन जसमा कार्बन उत्सर्जन नगर्ने देशहरूकोले चाहिँ त्यसमा क्लेम गरेको छ कि अघि तपाईँले पनि उठाउनु पर्यो यो फाइनेन्सको कुरा छ नि, कति सजिलो कति गाह्रो अथवा त्यसका लागि प्यारामिटरहरू के के छन् होइन। नेपालले चाहिँ अहिलेसम्म त्यसमा केही उपलब्धि हासिल गरेको छ अथवा के भयो, त्यो पार्टमा के छ?
हामीलाई राष्ट्रिय स्तरमा हाम्रो मुलुक, हाम्रो देशले यो गरेन होइन, अथवा एक प्रकारको यो भएन भनेर भन्नु स्वाभाविक हो भनिराखेका हुन्छौँ, आफ्ना चित्त नबुझेको कुराहरू राखिरहेको हुन्छौँ। तर त्यो अन्तर्राष्ट्रिय परिवेशबाट हेर्दाखेरि चाहिँ कार्बन उत्सर्जन अत्यन्तै कम नगण्य गर्दा पनि जलवायु परिवर्तनको समस्यालाई समाधान उन्मुख लागेको देशको रूपमा नै चिनिन्छ है। उदाहरणको लागि हामीले 45% जति हाम्रो वन, राष्ट्र देशको भूभागको 45% जति वन संरक्षण गरेका छौँ। हाम्रा यातायातको क्षेत्र अत्यन्तै द्रुत गतिमा विद्युतीय यातायातमा होइन गइरहेका छन् अथवा लगायतका त्यस्ता धेरै दृष्टान्तहरू छन् जुन हामीले विश्वलाई एउटा नयाँ खालको होइन नवीनतम जलवायु परिवर्तनसँग जुझ्नको लागि प्रयासहरू गरेको देखिन्छ। अब तर त्यसले के सजिलो पारिदिँदो रहेछ हामीलाई भने कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरूलाई हाम्रो जिम्मेवारी नहुँदा त हामीले गऱ्यौँ भनेपछि अब यो त एउटै साझा पृथ्वी हो होइन, पहिले विकसित राष्ट्रले गरे, उनीहरूको उत्सर्जन पछि गएर अलिअलि कम हुँदै गयो, पछि गएर द्रुतगतिमा विकास भइरहेका राष्ट्रहरूले गरे है। अब सबैजनाले जसको क्षमता बढी छ उनीहरूले बढी कार्बन उत्सर्जन घटाऊ होइन, उदाहरणको लागि विकसित राष्ट्रले, तर पहिले उनीहरूले गरे भनेर अब हामी गर्छौँ भनेर अरू देश पनि त्यो खालको एउटा होइन प्रतिस्पर्धामा नलाग भन्ने खालको सन्देश चाहिँ हामी दिइरहेको छौँ।
जस्तो यो पछिल्लो सम्मेलन भनौँ कोपको, त्यसको जिस्ट चाहिँ के थियो?
यसपालि अब यो कस्तो हुन्छ भने अहिलेसम्म आइसक्दाखेरि हामी 29वटा सम्मेलन भइसक्यो है। प्रत्येक सम्मेलनमा त्यही खालका उपलब्धि हुन्छन् भन्न पनि गाह्रो छ है। अनि फेरि यो लगभग
कता कता फेरि तपाईँलाई हुन त तपाईँ त्यसैको विषय विज्ञ होइन, यो कता कता जाल झेलको विषय हो कि भन्ने जस्तो नि हुने के, कहिले कताबाट के भइरहेछ, के पाउने के नपाउने होइन, यो अनि प्यारामिटरहरू यस्तो राख्दा यो गऱ्यो भने यो भन्ने खालको हुनाले कन्फ्युज के।
कन्फ्युज हुन्छ।
त्यस्तो बेलामा चाहिँ अब नेपाल जस्तो देशले चाहिँ हामीले वार्तामा त हामी पनि जान्छौँ होइन, हामीले के चाहिँ अडान राख्छौँ, के उपलब्धि हुन्छ, अहिलेसम्मको एचिभमेन्ट के हो, किन जनताले पनि त्यो नेपाली जनताले बुझ्न पाउनु पऱ्यो कि यो यस्तो कम्प्लेक्स बनाइएको छ यो विषयलाई, साधारण मान्छेले चाहिँ बुझिरहेको छैन क्या।
हो, त्यो गाह्रो रहेछ किनभने जस्तै हामी सामान्य हाम्रो घर परिवारमा पनि 4-5 जना सदस्यमा त सबै कुरा मिलाउन होइन कति अवस्थामा गाह्रो हुन्छ। हाम्रो राजनीतिक दलहरू पनि होइन सधैँ मिलिरहेका हुँदैनन् होइन, 10वटा 15वटा हुँदा पनि त्यहाँ त 200वटा जति राष्ट्रहरू फरक परिवेश, फरक होइन सिद्धान्त लिएर आएका है, फरक विकासका क्रममा अत्यन्तै होइन फरक फरक अवस्थामा भएका राष्ट्रहरू एक ठाउँमा आएर साझा विषयमा सहमति जुटाउन त निकै गाह्रो रहेछ, जसलाई हामीले होइन यो अन्तर्राष्ट्रिय कुटनीति होइन क्लाइमेट डिप्लोमेसीको रूपमा लिन्छौँ। अब त्यहाँ अहिलेसम्म भइरहेको के छ भने यसको प्रमुख चुरो समस्या भनेको चाहिँ कार्बन उत्सर्जन घटाउनु पर्यो है, घटिरहेको छैन। तर फेरि यसलाई अर्को एङ्गलबाट हेर्दाखेरि के छ भने सबै देशहरूले बुझाएका जलवायुका योजनाहरू कार्यान्वयन भएको खण्डमा 2030 सम्ममा 2019को तुलनामा 2%ले कार्बन घट्छ भनेको छ। त्यो भनेको चाहिँ कार्बन उत्सर्जन घटाउने योजना कार्यान्वयन गरेको खण्डमा, अब सबै देशले गर्छन् भन्ने पनि छैन फेरि होइन। भनेपछि एउटा त्यो, अर्को चाहिँ यो कार्बन उत्सर्जन बढी भएकोले गर्दा हामी जस्तो देशलाई असर गर्यो, विकसित राष्ट्रहरूले त्यो असरसँग जुझ्नको लागि
यो घटाउने भन्ने त्यो म्यान्डेटरी चाहिँ होइन, अब
त्यो मेन्डेटरी हो, विकसित राष्ट्रको चाहिँ मेन्डेटरी जिम्मेवारी हो। पछि गएर पेरिस सम्झौताले के भन्यो भने विकसित राष्ट्रले नेतृत्व लिएर घटाउने, तर अरू राष्ट्रले पनि जुन बढाइरहेछन् उनीहरूले पनि त्यही क्रम हिसाबले बिस्तारै घटाउँदै लिएर जाने भनेको छ, तर आफ्नो विकासलाई पनि त्यसले असर नगर्ने गरी भनेको छ। हामी जस्तो राष्ट्रहरू जसको योगदान अत्यन्त कम छ, हामीले पनि अहिलेदेखि नै कसरी कार्बन उत्सर्जनलाई पनि एउटा लेभलमा मेन्टेन गर्दै हाम्रा विकासका अरू आयामहरूलाई पनि होइन परिपूर्ति गर्दै लिएर जान सकौँ भन्ने हिसाबले योजना बनाउनु पर्यो। र त्यो हामीलाई चाहिँ भौगोलिक हिसाबले पनि धेरै सजिलो भयो, जलविद्युतको प्रचुर सम्भावना भएको, वन जङ्गलहरू भएको हिसाबले। तर त्यस्ता धेरै राष्ट्रहरू छन् जसको अर्थतन्त्र पेट्रोल डिजलको उत्पादनबाट चल्छ है, अथवा उनीहरूकोमा वन संरक्षणका उपायहरू छैनन् भनेपछि तिनीहरूलाई गाह्रो पर्छ, तर हामीलाई चाहिँ त्यो सहज छ। हामीले अन्तर्राष्ट्रिय समुदायमा गएर सधैँ बोलिराख्न सम्भव नहोला। जस्तै अघि मैले दिएको दृष्टान्त जस्तै 2013 र 14मा चाहिँ हामी अति कम विकसित राष्ट्रहरूलाई नेतृत्व गरिरहेका थियौँ है। अहिले पनि हामी संयुक्त राष्ट्रसङ्घको न्युयोर्कबाट जहाँ यो सबै कुराहरू समन्वय हुन्छ, यसको होइन हेडक्वार्टर, त्यहाँ चाहिँ नेपालले नै अति कम विकसित राष्ट्रलाई नेतृत्व गरिरहेको छ। त्यहाँ हामी जलवायु परिवर्तनको विषय, पर्वतीय देशहरूलाई परेका असर र कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरूले कार्बन उत्सर्जन घटाऊ भनेर सचेत गरिरहेको छौँ। तर कति अवस्थामा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरबाट सहयोग आएर मात्रै यी काम गर्न सकिन्छ भन्ने चाहिँ नहुँदो रहेछ। त्यसैले गर्दा अब हामी आफैले पनि के गर्न सक्छौँ, हाम्रा जनतालाई जलवायुजन्य असरहरू पर्दा, बाढी पहिरो आउँदा है, कसरी हामीले त्यसको समाधान गर्नतिर लाग्ने।
आफ्नो देशको इन्ट्रेस्टको कुरा पनि भयो। जस्तो भनौँ जुन जलवायुको सङ्कट जुन नेपालमा छ, जस्तो हाम्रो चाहिँ स्नो लाइनहरू चाहिँ माथि सरेको अथवा हिमताल पड्केको, तल चाहिँ त्यो ड्यामेज गरेको, जनधनको क्षति भएको कुराहरूदेखि लिएर धेरै असरहरू, जस्तो हाम्रो अब एग्रिकल्चर बेस्ड कन्ट्री होइन, कृषिमा कति चिजहरू चाहिँ अब हुन त हामी कहाँ अनुसन्धान छैन, तैपनि त्यो देखिन्छ होइन। यो पानी पर्ने प्याटर्न पनि चेन्ज भइसकेको छ भनेपछि यस्ता खालको असर यसले अप्रत्यक्ष प्रत्यक्ष चाहिँ कृषिमा होइन, खास गरी त हाम्रो त दुईवटा सेक्टर हो होइन, पर्यटन र कृषि, अरू चिजबाट हामीले अब कम्पिट गर्न सक्ने भन्ने स्थिति छैन। यो परेको असरलाई चाहिँ अनुकूलनको त एउटा आइहाल्यो, त्यो सँगसँगै अहिले हामीले राखेको अडान चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा भनौँ न युएनमा चाहिँ यो उसमा चाहिँ के हो खास त्यो चाहिँ?
हो, यो पहिलो त हामीलाई परेको असरकै बारेमा हेर्दाखेरि हाम्रा अर्थतन्त्रलाई मुख्य सहयोग गर्ने चारवटा सेक्टर हेरौँ। पहिलो रेमिटेन्स, कृषि, पर्यटन र जलविद्युत है। रेमिटेन्सको कुरा गर्दाखेरि हाम्रा 80% भन्दा बढी वर्कफोर्स कामदारहरू मध्यपूर्व, मिडल इस्ट र मलेसियामा हुनुहुन्छ। विश्वको सबैभन्दा बढी तापमान वृद्धि मध्यपूर्व, मिडल इस्टमा छ। हामीले यसलाई जलवायु परिवर्तनसँग प्रत्यक्ष जोडेर त्यो हिसाबले हिसाब किताब नगरेको होलाौँ, तर तापमान वृद्धि हुँदै गर्दाखेरि हाम्रा काम र पहिले नै मध्यपूर्वमा तापमान अत्यन्तै होइन बढी छ र त्यस्तो अवस्थामा चाहिँ यहाँबाट जानुभएको दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ।
पहिल्यै थियो,
तापमान बढ्दाखेरि त्यस्तो ठाउँमा जाँदा कस्ता खालका सुरक्षाका उपायहरू अपनाउनु पर्छ, त्यहाँ गइसकेपछि काम गर्दै गर्दा कस्तो सुरक्षा खालका कुराहरू चाहिँ हामीले हेर्नुपर्छ, कस्ता खालका असरहरू हाम्रा कामदारहरूले त्यहाँ भोगिराख्नु भएको छ है, कस्तो हिसाबले मृत्यु भइरहेको छ है, ती सबै कुराको विश्लेषणमा हामीले ध्यान दिनुपर्दो रहेछ है। हाम्रो त्यो कूटनीतिक प्रयासहरूमा भर पर्ला है, त्यहाँ गएकाहरूसँग हामीले छलफल गर्नु पर्ला, जानु अगाडि गर्ने पूर्व तयारीका कुराहरू होलान्। दोस्रो कृषिको कुरा गर्दा जुन भन्नुभयो, हाम्रो होइन कुल गृहस्थ उत्पादनमा धेरै सहयोग गर्ने अर्को मुख्य क्षेत्र पानी समयमा नपर्दा र पानी धेरै पर्दा दुवै हिसाबले कृषिलाई ठुलो असर गर्ने भयो। तेस्रो पर्यटनलाई हेरौँ है, हाम्रा हिमतालहरू अथवा हिमालका हिउँहरू पग्लँदै जाँदा है त्यो कालो चट्टान देखिँदाखेरि त हेर्न आउँदैनन् पनि, अथवा पर्यटनहरू विभिन्न समयमा ठुला बाढी पहिरो आएकाले गर्दाखेरि थुनिनु परेको अवस्थाहरू पनि छ है। त्यसले प्रत्यक्ष र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले एक खालको सकारात्मक मेसेज नजाने भयो। चौथो जलविद्युत, हामी जलविद्युतको प्रचुर सम्भावनालाई उजागर गरेर छिमेकीहरूलाई बेचेर हामी धनी हुने खालका जुन हाम्रो योजनाहरू छ, पानी बढी हुँदा र पानी कम हुँदाखेरि जलविद्युत उत्पादनमा उत्तिकै असर गर्ने रहेछ र त्यो उदाहरण हामीले गत असोजमा आएको ठुलो बाढीले झन्डै हाम्रा 6वटा जति जलविद्युत आयोजना झन्डै 100 मेगावाट जतिलाई असर गर्यो, जुन हामीले अझै पनि बनाइरहेका छौँ। भनेपछि यी क्षेत्रहरूमा हामीले कसरी अनुकूलित हुने, कसरी हाम्रो जलविद्युत बनाउँदाखेरि भोलि पृथ्वीको तापमान 3 डिग्री 4 डिग्री बढ्यो भने पानीको उपलब्धता के हुन्छ, पानी कम हुँदाखेरि सुख्याएमा कति कम विद्युत उत्पादन हुन्छ, बढी पानी आउँदाखेरि संरचनालाई कसरी दरिलो बनाउने, पर्यटन क्षेत्र, ती सबैका लागि जुझ्न हामीले नै योजना बनाउनु पर्दो रहेछ। ती कामहरूको सुरुवात हामीले नै गर्नु पर्दो रहेछ र सुरुवात गरिसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई आउनु सहकार्य गरौँ भनेर आह्वान गर्ने रहेछ। तर हामीलाई असर गरेको छ, तिमीहरूले आएर हामीलाई सहयोग गरेर क्षतिपूर्ति देऊ भनेर मात्रै चाहिँ नपुग्दो रहेछ।
होइन, अहिलेसम्मको अनुभवले त्यही नै भन्यो होइन। जस्तो केही फन्डहरू त हाम्रो जलवायु उसमा आयो नि होइन, हामीले यो इकोलोजिकल बेस्ट प्र्याक्टिसहरू पनि सुरु गऱ्यौँ होइन, त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ के छ त्यसको?
यो अलिकति अप्ठ्यारो विषय के छ भने जलवायु वित्त भनेर क्लाइमेट फाइनेन्स जुन भन्छौँ त्यो आफैमा त्यसको परिभाषा सर्वस्वीकार्य परिभाषा छैन है। तर हामीले झन्डै झन्डै 350 मिलियन जति डलर जति अहिलेसम्म जलवायुका कोषबाट चाहिँ प्राप्त गरेको अवस्था छ, हरित जलवायु कोष, अति कम विकसित राष्ट्रहरूको कोषहरूबाट। भनेपछि त्यो चाहिँ हामीले शुद्ध जलवायुका लागि लिएकै पाएकै रकम भयो। तर त्यसबाहेक पनि हाम्रो दात्री निकायहरूले अथवा होइन यहाँ भएका चाहिँ विकास साझेदारहरू, सङ्घ संस्था, ब्याङ्कहरूले पनि हामीलाई ठुलो धेरै परियोजनाहरूमा जलवायुका सन्दर्भहरू जोडेर सहयोग गरेको अवस्थाहरू चाहिँ छ। त्यो रकम जोड्दै जाँदा अझै अझ
टेन्टेटिभली कति भनौँ न, अब त्यो ती लाइन प्लस गऱ्यो भने टेन्टेटिभली कति जति आयो?
त्यो प्लस गर्नै गाह्रो हुन्छ होइन। 350 मिलियन जति डलर जति चाहिँ हामीले जलवायुकै कोषबाट ल्यायौँ, त्यो चाहिँ जलवायु भन्न मिल्यो। तर अरू कुन परियोजनामा जलवायु पनि भनेर दिएको छ भन्ने भक्क चाहिँ गाह्रो हुन्छ है।
ल क्लाइमेट फाइनेन्सकोमा चाहिँ त्यही 300 मिलियन जति चाहिँ
चाहिँ हामीले जलवायुको लागि लिएका छौँ। तर फेरि त्यसलाई अर्को तर्फबाट हेर्ने हो भने नेपाल सरकार आफैले है। हामीले विद्युतीय यातायात र सार्वजनिक यातायातको लागि मन्त्री परिषदले निर्णय गरेर 3 अरब रुपियाँ सार्वजनिक विद्युतीय यातायात किन्नको लागि छुट्याएर अहिले काठमाडौँका सडकमा साझा यातायातले 40वटा जति गाडीहरू विद्युतीय होइन इलेक्ट्रिक गाडीहरू कुदाइरहेको अवस्था छ। अथवा नेपालले पनि विभिन्न ठाउँमा फोहोर मैला व्यवस्थापनमा गरेका कामहरू होस्, हामीले जलविद्युत बनाएको अथवा चाहिँ सौर्य ऊर्जा बनाएको, ती सबै जलवायु मैत्री क्रियाकलाप नै हुन् है। अथवा हामीले नेपालका नदी नालामा पूर्व सूचना प्रणालीहरू राखेका, भनेपछि हामी आफैले पनि धेरै जलवायु परिवर्तन समाधान गर्नको लागि काम गरिरहेका।
अब अलिकति किन जनचासोको पनि कुरो र भनौँ न हामीले यति पैसा पाइरहँदाखेरि त्यो असर त पब्लिकलाई जान्छ नि, इन्डिभिजुअल व्यक्तिसँग पुग्ने हो। त्यो चाहिँ पब्लिकसँग चाहिँ कसरी पुग्छ, त्यो मेकानिजम चाहिँ के छ हाम्रो?
हो, यसमा केही भ्रमहरू चाहिँ हामीले होइन एकदम त्यो चाहिँ क्लियर हुनैपर्छ। जलवायु परिवर्तनको लागि आउने जलवायु वित्त चाहिँ नागरिक स्तरमा हात हातमा पैसा जाँदैन। यो जलवायुमा मात्रै होइन, अरू धेरै विषयमा पनि त्यसरी जाँदैन। त्यसबाट प्राप्त हुने होइन जनताका सरोकारका विषयहरू समाधान हुने विषयहरू चाहिँ समाधान उन्मुख अगाडि बढ्ने हो है। उदाहरणको लागि साझा यातायात जस्तो विद्युतीय यातायात चलाइराख्दाखेरि यहाँका मध्यमवर्ग परिवारहरूले अथवा होइन जसले चाहिँ दैनिक अप्रत्यक्ष रूपमा फाइदा पाइरहेको हुन्छन्।
अप्रत्यक्ष फाइदा
हामीले नेपालका नदीनालाहरूमा पूर्व सूचना प्रणाली जडान गर्दा र बाढी पहिरो आउँदैछ है भनेर पूर्व जानकारी गराउँदाखेरि धेरैको जनधनको क्षति हुन्छ। हामीलाई फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने मानिसको मृत्यु भयो, क्षति भयो भने त्यो अलिक ठुलो समाचार बन्छ, जोगियो भने फेरि समाचार बन्दैन होइन। भनेपछि फाइदा पाउने चाहिँ त्यसरी हो। अथवा कुनै ठाउँमा अब पानीको स्रोत सुक्दै गयो, धान बाली हुन सम्भव हुने भएन भने त्यहाँ गएर त्यहाँ कस्तो खालको माटो सुहाउँदिलो खेती हुन्छ भनेर अध्ययन अनुसन्धान गरेर त्यो खालका खेती गर्यो भने त्यहाँको रोजगार पाउने भयो।
अनि यो अब मन्त्रीजी जस्तो भनौँ जलवायु जन्य जुन असरहरू छ नि त्यसको चाहिँ के छ भनेर कति त हामी कहाँ डेटा पनि अब हामीले त्यो पैसाको सदुपयोगको हिसाबले मैले सोध्दा चाहिँ के के गऱ्यौँ त हामीले यो दौरानमा भनौँ सन् 2009बाटै भनौँ अथवा 10बाट अब 24सम्म आइपुग्दाखेरि चाहिँ बेनिफिट भएको चिज चाहिँ यो भन्ने त हामीले भन्न सक्नु पऱ्यो नि त।
अब पहिलो चाहिँ हामीले के आफैमा एकदमै क्लियर हुनु पर्यो भने जलवायु परिवर्तन भनेको अन्तर्राष्ट्रिय सहयोगबाट आउने कार्यक्रम मात्रै जलवायु परिवर्तन होइन, किनभने यसको प्रत्यक्ष असर हामीलाई परिरहेको छ, आउँदो पुस्तालाई परिरहेछ, आजै हामीले भोगिरहेका छौँ। ठुलो बाढी विपत्ति आउँदाखेरि भोगेको अवस्था, मेलम्चीमा आउँदाको बाढीको अवस्था, असोजमा आएको यहाँको बाढीको अवस्था, थामेमा गएको हिमताल विस्फोट हुँदाका अवस्थाहरू हुन्। ती सबै अवस्थाले यहीको जनतालाई असर गर्यो। त्यतिखेर हामीले अब अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्छ, पर्खिनुहोस् हामी एउटा प्रस्ताव लेख्छौँ र पैसा लिएर आउँछौँ भनेर हुँदैन, हामीले आफै नै रेस्पोन्स गर्नुपर्छ। र नेपालले जुन अघि मैले भने जलवायु परिवर्तन सृजित गराउन पेट्रोलियम पदार्थको ठुलो भूमिका हुन्छ। हामी वार्षिक 3 खरब पैसा चाहिँ पेट्रोल डिजल किन्नलाई खर्च गरिरहेछौँ भनेपछि पैसा हामीसँगै छ होइन। हामीले कता सदुपयोग गऱ्यौँ, कुन ठाउँमा चाहिँ यसलाई सदुपयोग गर्नु पर्थ्यो भन्ने हो। हामीलाई के फाइदा भयो भन्ने होइन कि यसले हाम्रो विकासलाई कसरी दिगो बनाउने है र आउँदो पुस्तालाई पनि यस्तै खालको पृथ्वी वातावरण मैत्री होइन पृथ्वी चाहिँ हस्तान्तरण गर्ने भन्ने सन्दर्भ हो। उदाहरणको लागि
अनि त्यसमा फेरि कस्तो कुरा रह्यो, जस्तो कन्जम्सनको कार्बन कन्जम्सनको कुरा आउँछ नि त, हामीले गरेको कन्जम्सन कति, अमेरिकनले गरेको कति, त्यो त लेखाजोखा त हुनुपर्छ होला नि त।
हुनु पर्यो। तर हामीले कार्बन उत्सर्जन बढाइराख्दाखेरि फेरि अथवा प्रदूषण गरिराख्दाखेरि त्यसको प्रत्यक्ष असर हामीलाई नै पर्दो रहेछ है। उदाहरणको लागि यो कोरोनाको बेलामा जुन बेलामा उद्योग धन्दा र यातायातहरू बन्द थिए, काठमाडौँका डाँडाबाट प्रत्यक्ष रूपमा सगरमाथा देखिन्थ्यो, आकाश खुल्ला थियो, सफा थियो। भनेपछि त्यस्तो थियो नि त काठमाडौँ त। हामीले विकासका नाममा र हामीसँग विकल्प हुँदाहुँदै है हामीसँग चाहिँ विद्युतीय यातायात जसले प्रदूषण गर्दैन, त्यो विकल्प हुँदाहुँदै धेरैभन्दा धेरै पेट्रोल डिजलका गाडी कुदाउँदा होइन अथवा यही काठमाडौँको यो खाल्टोमा ती प्रकारका उद्योग धन्दा चलाउँदाखेरि जुन प्रदूषित सहर बन्यो त्यसको प्रत्यक्ष असर त दिन प्रतिदिन हामीले श्वास प्रश्वास लिँदाखेरि होइन अरू हिसाबले भोगिरहेका छौँ। भनेपछि हामीसँग चाहिँ सहरलाई सफा बनाउने विकल्प रहेछ। अब चाहिँ प्रदूषण गर्ने, हामीले गरेको प्रदूषण उसले पहिले गर्यो, अब हामीले पनि गर्न पाउनु पर्यो भनेर भन्दाखेरि के हुने भयो त भन्दा पहिलो हाम्रो सहर प्रदूषण हुने भयो, अर्को हामीले पेट्रोल डिजल किन्नको लागि बढीभन्दा बढी रकम विदेशी नै भयो। भनेपछि वातावरण मैत्री तरिकाले विकास गर्दाखेरि हाम्रो वायुमण्डल पनि सफा हुने रहेछ, सफा हावा पनि लिन पाउने रहेछौँ र आर्थिक हिसाबमा पनि पैसा जोगाउन पनि सक्ने रहेछ।
भन्नाले ठिक छ। अब हेर्नुहोस्, तपाईँ त एज अब अहिले चाहिँ एडभाइजर पनि हुनुहुन्छ होइन। अब नीति हुन्छ नि हाम्रो देशको नीति, जस्तो एकातिर हामी के भन्न छौँ विकल्पको रूपमा वैकल्पिक ऊर्जातर्फ अथवा होइन गाडी घोडाहरू पनि त्यस्तै खालको भन्नेतिर पनि जानुपर्छ भन्ने यो जलवायुको सङ्कटको तर्फबाट कुरा आयो। उतापट्टि हामी के गरिरहेछौँ भने पाइपलाइन चाहिँ ल्याइरहेछौँ होइन, अझै बन्नै बाँकी छ, 5 वर्ष 10 वर्ष योजना बनाउँदैछौँ। यो अलिक कन्ट्राडिक्टेड भएन? यो नेसनल पोलिसी चाहिँ के हो त यो?
हो, यो भयो केही धेरै हदसम्म, सायद यो धेरै अगाडि सुरुवात गरेको योजना रहेछ पेट्रोलियम पाइपलाइनको है। अब चाहिँ त्यो ढिलो हुँदै जाँदाखेरि त्यसलाई अगाडि नबढाएकै भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि पत्र पत्रिकामा आएको जानकारी हेर्दाखेरि जस्तो पूर्वतिर जुन अहिले बनाइराखिएको छ त्यो पाइपलाइन बनाउन झन्डै झन्डै हामीलाई 5-6 वर्ष लाग्दो रहेछ र त्यो 5-6 वर्ष भनेको धेरै गाडी उत्पादन गर्ने होइन यो कम्पनीहरूले चाहिँ अब हामी पेट्रोल डिजलका गाडीहरू उत्पादन गर्दिनँ र हामी इलेक्ट्रिक गाडी मात्रै उत्पादन गर्छु भनिरहेको सन्दर्भमा त्यो पाइपलाइन हामीले बनाइसक्दाखेरि त्यसको सान्दर्भिकता कति हुन्छ भन्ने प्रश्न चाहिँ आइसकेको छ। त्यसले गर्दा सायद यसमा होइन
म एज अ ट्याक्स पेयरको हिसाबले नेपाली जनताको तर्फबाट चाहिँ यो तपाईँ, किनभने तपाईँ त्यो ठाउँमा हुनुहुन्छ एज ए एडभाइजर होइन, यहाँ नेपालमा मात्र होइन, तपाईँको एक्सेस त इन्टरनेसनल पनि छ। यो क्लाइमेट चेन्जको हिसाबले तपाईँले विभिन्न देशको चाहिँ एउटा लबिङ गर्न पनि र एडभाइजरी रोल प्ले गर्नुभएको छ होइन। अहिले जस्तो अब फोकल मन्त्रालय वन मन्त्रालय छ यो क्लाइमेट चेन्जको होइन, अरू अरू पनि स्टेक होल्डरहरू छन्। अनि यति बेला त तपाईँले त्यो डिसिजनमा चाहिँ अलिकति फेरबदल ल्याउन तपाईँको पहल के हुन्छ?
पक्कै पनि यो समय सान्दर्भिक भएन जस्तो लाग्छ र त्यही विषयमा छलफलहरू चाहिँ भइरहेका छन् मलाई जानकारी भएसम्म। र यसका केही सन्दर्भहरू चाहिँ अहिले तत्कालीन रूपमा केही फाइदा छ है, पेट्रोलमा हुने लिकेजहरू कम हुन्छ लगायतका खालका क्षणिक फाइदाको कुराहरू चाहिँ हामी सुन्छौँ होइन, तर दीर्घकालीन रूपमा यसले देशलाई फाइदा गरेको छैन भन्ने मत नै बढी छ। त्यसले गर्दा यसलाई पुनरावलोकन नै हुनुपर्छ र आउँदो अहिले हामीले होइन बुझाइरहेको ट्याक्सहरू अथवा आउँदो पुस्ताले बुझाउने ट्याक्स पनि सही ठाउँमा सदुपयोग होस् भन्ने नै चाहना।
एज ए इन्डिभिजुअल हामी चाहिँ के गर्न सक्छौँ त्यो कार्बन घटाउन चाहिँ? त्यो पनि एउटा, किनभने यो तपाईँको कार्यक्रम हेरिरहनेले त म के गर्न सक्छु कन्ट्रिब्युसन भन्ने त हुन्छ नि त, हामी के गर्न सक्छौँ?
हाम्रो दैनिकीलाई हाम्रो दैनिकीलाई कम्प्रोमाइज गर्दै जलवायु परिवर्तनको समस्या समाधान गर्नतिर लाग्नु पर्दैन है, किनभने आफ्नो दैनिकी, आफ्नो जीवनयापन र आफ्ना विकल्पहरू के छन् त्यो पनि हेर्दै गर्नु पर्यो है। उदाहरणको लागि काठमाडौँकै सहरहरूमा हामीले साइकल कुदाऊ भनेर हामी एक प्रकारका वयस्कहरूलाई त भनौँला, तर केटाकेटी होइन बालबालिकाहरूलाई भन्न चाहिँ गाह्रो छ, सुरक्षाको हिसाबले पनि अप्ठ्यारो होला है। भनेपछि विकल्प हामीले हेर्दै गर्दाखेरि परिवेश के छ भन्ने पनि सम्झिनुपर्छ। तर हाम्रो सन्दर्भमा हाम्रा नगरपालिकाहरूले जुन हिसाबमा फोहोर मैला व्यवस्थापन गर्दाखेरि ठुलो रकम खर्च भइरहेको छ, नेपालभित्रै फेरि त्यस्ता उदाहरणहरू छन्, यहीका नगरपालिकाहरूले फोहोर व्यवस्थापनमा खर्च होइन उल्टै आम्दानी गरिरहेको अवस्थाहरू पनि छ। उदाहरणको लागि धनगढी उपमहानगरपालिकाले फोहोर व्यवस्थापनबाट होइन अत्यन्तै सरल र सहज तरिकाले फोहोरलाई वर्गीकरण गरेर फोहोरबाट मल होइन ग्यासहरू उत्पादन गरेको छ, स्याङ्जाले गरेको छ, धनकुटाले गरेको छ, विभिन्न नगरपालिकाले। भनेपछि हामीले समस्या विकल्प हामीसँगै भएका कुराहरूलाई समाधान गर्दा आर्थिक हिसाबमा पनि हामीलाई फाइदा हुँदो रहेछ होइन। कतिवटा कुराहरू चाहिँ हामीले जानी नजानी उपयोग पनि गरेका छौँ। उदाहरणका लागि हाम्रा घरहरूमा अहिले हामीले खोज्दा पनि त्यो पहिले पहिलेका जस्तो 100 वाटका 120 वाटका बल्ब पाइँदैन। अहिले हामीले बजारमा गएर किन्न खोज्दा पनि पाइँदैन होइन, 4 वाटको बल्बले उज्यालो हुन्छ। भनेपछि अब थोरै ऊर्जाले पनि धेरै उज्यालो दिने खालका विकल्पहरू आइसके है। अथवा ठुला विकासका योजनाहरूमा हामीले रेल कुदाउने पूर्व पश्चिम उत्तर दक्षिण भन्ने हाम्रा योजनाहरू छन् होइन। अब हामीले ल्याउने प्रविधि चाहिँ हामीले चाहेर पनि त्यो पुरानो फिल्महरूमा हेरे जस्तो कोइलाबाट चल्ने रेल त आउँदैन होइन, अब विद्युतीय रेल नै आउँछ। भनेपछि हामीलाई अहिले प्रविधिले पनि सहयोग गरेको छ है, हाम्रो भौगोलिक बनावट र हामीसँग भएको ऊर्जाको स्रोतले पनि सहयोग गरेको छ। यी सबै कुरालाई सदुपयोग गर्दाखेरि हामीलाई आर्थिक हिसाबमा पनि दिगो तरिकाले फाइदा पनि हुँदो रहेछ। त्यसले गर्दा हामीले पहिले अरूले गरेका जस्तै गल्ती दोहोऱ्याएर पेट्रोलियम पदार्थ उत्खनन गरेर पाइपलाइन गरेर विकास गर्ने धिप्पी छोडेर
होइन, म तपाईँको मेरो अघिकै प्रश्नमा आएँ कि त्यो हामी उल्टो बाटोतिर जाँदैछौँ, अहिले पनि सर्च गर्दैछौँ कि हामी पेट्रोल छ कि यहाँ कहाँ छ भनेर चाहिँ त्यो त्यतातिर जाने कि नजाने?
अलिक ढिलो भयो। धेरै वर्ष अगाडि गरेको थियो भने चाहिँ जलवायु परिवर्तनको हिसाबले त सही थिएन।
अब दोलखातिर चाहिँ अब हामी
हजुर, धेरै ढिलो भयो, त्यो गर्नु नहुने थियो।
ठुलो खर्च गरिरहेछौँ होइन, ब्याक हुन सकिन्छ के हुनुपर्छ?
त्यसलाई हेरौँ। अब राष्ट्रिय स्तरमै पनि एक प्रकारको छलफल हुनुपर्छ होला हो।
किन तपाईँ मार्फत प्रधानमन्त्रीज्यूलाई जुन अहिले जो लिडिङ गरिरहनु भएको छ, किन हामी उल्टो बाटो नहिँडौँ है, किन संसारले त एउटा भोगिसकेको छ होइन, त्यसको एउटा बेनिफिट पनि त छ नि त हामीलाई। यो कार्बन उत्सर्जन बढी गर्ने देशहरूले कसरी समस्या भोगिरहेछन् होइन। अब हामी कहाँ पनि किनभने अलिकति हामी हाइटमा भए हुनाले हामीले पनि समस्या भोगिरहेछौँ। धेरै घटना त अब हामी यहीँ उदाहरण छन् नि, संसार अन्त हेर्न पनि परेन होइन। तर अब सधैँ हामी यो हाम्रो हिमाल भनेर पनि नहोला होइन,
हो, लगभग
हामी जाने बाटो वे आउट चाहिँ के हो त?
धेरै 20-25 वर्ष अगाडि नै उत्खनन भएर अथवा त्यो हिसाबमा भएको थियो भने त्यतिखेर पनि गलत चाहिँ गलत हुन्थ्यो होइन। तर सायद विश्व पनि त्यसरी नै अगाडि बढेको थियो, हामीले पनि गऱ्यौँ भन्न सुहाउँथ्यो। अहिले चाहिँ यसलाई जलवायु परिवर्तन या वातावरण संरक्षणको तर्फबाट मात्रै हेरेर होइन कि आर्थिक हिसाबबाट हेर्दा पनि अबको ऊर्जाको स्रोत र अब ऊर्जा कहाँ उपयोग हुन्छ भनेर हेर्दाखेरि त्यो ऊर्जा उपयोग गर्ने क्षेत्र यातायात, कल कारखानाहरू पनि सबै विद्युतीयतिर लागिरहेको, स्वच्छ ऊर्जातिर लागिरहेको सन्दर्भमा अब चाहिँ विभिन्न राष्ट्रहरूले पनि पेट्रोलियमको उत्खननलाई कम गर्दै या बन्द गर्दै लगेको परिवेशमा हामीले पनि त्यो अन्तर्राष्ट्रिय परिवेशलाई सम्झिँदै दिगो बाटो कुन हो भनेर छलफल गर्नुपर्ने आवश्यकता छ।
पर्याप्त समस्याहरू छन्, त्यसको चाहिँ समाधानको उपाय के त नेपालको सन्दर्भमा एज अ विज्ञका हिसाबले भन्नुपर्दा, किनभने हामी फेरि तीन तहको सरकारहरू छौँ। मैले देखिरहेको चाहिँ कस्तो भने इम्प्लिमेन्टेसनमा चाहिँ गाह्रो छ कि, जस्तो हामी अब केन्द्र एउटा सङ्घ भयो, अर्को एजेन्सी बिचमा छ र निकाय जुन नगरपालिका भनौँ न उनीहरूले चाहिँ काम गर्ने, त्यहाँ चाहिँ सरसर्ती कामको जिम्मेवारी देखिन्छ, फन्ड देखिँदैन होइन। यो खालको चाहिँ जलवायुकै कुरामा पनि त्यहाँ उहाँहरूसँग इन्ट्रेक्सन गर्दा ती कुराहरू आउँछन्। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, हुन त हाम्रो सङ्घीयतामा त्यही प्रकारका विभिन्न छलफलहरू छन् होइन, हाम्रो आफ्नो जिम्मेवारी बाँडफाँडका विषयमा। तर स्थानीय सरकारको जलवायु अनुकूलन, जलवायुमा परेका असरहरूसँग जुझ्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण र ठुलो भूमिका हुन्छ। किनभने प्रत्यक्ष जनतासँग दैनिक रूपमा जोडिने स्थानीय सरकारहरू भए र कुन ठाउँमा कस्तो असर गर्छ, हामीले राष्ट्रिय स्तरमा जलवायुको असरसँग यसरी जुझ्ने भन्ने योजना बनाउन सकौँला। तर पर्वतीय क्षेत्र, हिमाली क्षेत्रहरूमा एक प्रकारका समस्या छन्, हिमतालको बारेमा हेर्नुपर्नेछ, पहाडी चुरे भूभागमा हामीले पहिरोका कुराहरू हेर्नुपर्नेछ, तराईमा बाढी पहिरोको कुराहरू हेर्नुपर्नेछ। त्यो परिवेश चाहिँ हाम्रो स्थानीय सरकारहरूकै भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ त्यसमा। हो, केन्द्र सरकारले आर्थिक हिसाबमा अलिक कम बजेट भएका होइन स्थानीय सरकारहरूलाई सहयोग गर्नुपर्ने जिम्मेवारी त अत्यन्तै ठुलो छ र कुन ठाउँमा लगानी गर्दा फाइदा हुन्छ र कहाँ अब हामीले लगानी नगर्ने भन्ने खालका निर्णय चाहिँ केन्द्र सरकारले गर्नुपर्दो रहेछ होइन। उदाहरणको लागि कम पेट्रोलियम पदार्थ आयात गर्नेतिर हामी लाग्ने हो भने अरूसँग पैसा लिइराख्ने होइन कि यी पनि पैसा बचाउन सकिँदो रहेछ भन्ने खालका विकल्पहरूको बारेमा हामीले सोच्नु पर्यो। उदाहरणको लागि स्थानीय सरकारले धेरै अहिले गरिरहेको काम भनेको बाटो बनाउने, पुल बनाउने कामहरू होइन। पुल बनाइराख्दाखेरि रेगुलर विकासको योजना भनेको चाहिँ एउटा सामान्य पुल बनाउने, तर जलवायुको परिवर्तनको सन्दर्भबाट हेरेर जलवायु मैत्री पुल बनाउने भनेको के हो त भन्दा त्यो ठाउँमा कति पानी पर्छ, विगत 20-25 वर्षको डाटा हेर्दाखेरि कति पानी पर्यो, पृथ्वीको तापमान बढ्दै जाँदाखेरि पानी पर्ने क्रममा के फेरबदल आउँछ र भोलि वर्षको एक दिन मात्रै होइन ठुलो पानी आउँछ, 5 फिटसम्मको पानी जान्छ भने अब हामीले बनाउने पुलको हाइट चाहिँ सायद 7 फिटको हुनुपर्छ होला, त्यसको फाउन्डेसन पनि त्यही हिसाबको दरिलो हुनुपर्छ होला। त्यो 5 फिटको सट्टा 7 फिटको पुल बनाएको र फाउन्डेसन दह्रो बनाएकोलाई चाहिँ हामी जलवायु मैत्री पुल भन्छौँ होइन। भनेपछि त्यो कस्ट त बढ्यो नि त, सामान्य विकासको खर्चभन्दा अलिकति बढी लाग्यो नि, तर त्यो अलिकति बढी अहिले लगाएकोले गर्दाखेरि हामीलाई फाइदा के भयो त भन्दा भोलि फेरि त्यो पुल भत्काएर फेरि बनाइराख्नु परेन होइन, एकैपटकमा दीर्घकालीनसम्म पुग्ने खालका हामीले चाहिँ संरचना बनायौँ। भनेपछि त्यो हिसाबको जानकारी, सचेतना, आर्थिक हिसाबको चाहिँ होइन जुटाउने काम चाहिँ केन्द्र सरकारले भूमिका खेल्नुपर्ने हुँदो रहेछ।
पक्कै पनि जस्तो भनौँ न, यो घटना जहाँ हुन्छ त्यहाँ त स्थानीय सरकार हुन्छ होइन, फेरि नीतिगत रूपमा चाहिँ केन्द्रीय सरकार हुन्छ, बिचको यो समन्वयको चाहिँ अभाव देखिरहेको छु कि अहिले भइरहेका जुन अहिले पछिल्लो चरणमा हामीले भनौँ न केही प्र्याक्टिसहरू त गरियो नि, यो तपाईँलाई पनि इकोलोजिकल पर्सपेक्टिभबाट जुन खालको प्रोग्रामहरू चलिरहेको छ त्यसको इम्प्याक्ट चाहिँ के के आयो त्यस्तो चाहिँ?
हो, अब फेरि त्यसमा केही सकारात्मक अथवा थप गर्नुपर्ने कामहरू पनि छ होइन। उदाहरणको लागि जुन होइन गत असोजमै आएको ठुलो बाढीको हामीले सन्दर्भ हेर्दाखेरि यहाँ भएको जल तथा मौसम विज्ञान विभागले पहिले नै जानकारी गराएको थियो, ठुलो पानी पर्दैछ है, ठुलो बाढी आउने सम्भावना छ, र उसले आफ्नो जिम्मेवारी भन्दा पनि अझ बढी गएर यात्रा नगर्नु है, किनभने उसको सचेतना गराइराख्नुपर्ने भूमिका नहुँदा पनि उसले होइन सचेत रहनु है भनेरसम्म पनि भन्यो। तर हाम्रोमा एउटा संरचनागत त्यो लिङ्क एउटा जोड्नुपर्ने कहाँ बाँकी रहेछ भने स्थानीय सरकारहरूलाई त्यो जानकारी कसरी पुर्याउने, उनीहरूले त्यो जानकारी किसानलाई अथवा प्रदेश सरकारहरूले यात्रा गरिराख्दाखेरि हाम्रा यातायातका निकायहरूलाई, सुरक्षा निकायहरूलाई त्यो कसरी सम्प्रेषण गर्ने, त्यो सम्प्रेषण गरेर जानकारी पठाउने मात्रै होइन कि त्यसको त्यो मेसेजलाई लिएर कस्ता खालका सावधानी अपनाउनु पर्ने, बाटोमा गाडीहरू रोक्नुपर्ने कुराहरू होस् अथवा बाढी पहिरो बढी आउने क्षेत्रहरूका मानिसहरूलाई सुरक्षित स्थानमा लाने, त्यो कामहरू चाहिँ त्यो लिङ्क जोड्नुपर्ने काम चाहिँ अझ बाँकी रहेछ। त्यसले गर्दा कति अवस्थामा अरूको मुख ताकिराख्ने, अन्तर्राष्ट्रिय समुदायलाई भनिराख्ने भन्दा पनि हाम्रै यहीका संस्थाहरू पनि सुसूचित रूपमा र सक्षम छन्, उनीहरूले गरेको कामलाई अबको हाम्रो सङ्घीयताको परिवेशमा जोड्नको चाहिँ बाँकी रहेछ।
टेक्नोलोजीले त हामीले त्यो सबै चिज गर्न सक्छौँ होइन, हामीसँग ह्युमन रिसोर्स पनि छ होइन। तर अब यसलाई चाहिँ कसरी कसरी ट्याप गर्ने भन्ने कुरा, जस्तो तपाईँले गरिरहेको कुरा, जस्तो हामी त एग्रिकल्चर बेस्ड कन्ट्री होइन, अब कृषिकोमा चाहिँ अरू कुरा छोडिदिउँ, हाम्रो पाँचवटा मुख्य बालीहरू धान, गहुँ, मकै होइन, तेलहन, दलहन होइन, यो चिजको पनि सरस्वती कृषि विज्ञहरूसँग मैले पनि सल्लाह के हो त क्लाइमेटिक हिसाबले के छ भन्दाखेरि त्यो रिसर्च छैन क्या। त्यतिर पनि त्यसलाई जोगाउन पनि जरुरी छ होइन। अब हाम्रो यो नीतिगत रूपमा चाहिँ अलिकति क्लाइमेट चेन्जको पोलिसीले पनि त्यसलाई समेटेन भन्ने उहाँहरूको गुनासो छ होइन। एज अ विज्ञ चाहिँ तपाईँ के कसरी यसलाई चाहिँ?
जलवायु परिवर्तनको नीतिले कृषिलाई एउटा महत्त्वपूर्ण विषयगत क्षेत्रको रूपमा राखेको छ र विषयगत रूपमा के के काम गर्नुपर्छ भनेर औँलाएको छ। केही हदसम्म जस्तै नेपालमै भएको होइन यो एग्रिकल्चर रिसर्च सेन्टर नार्क भनेर जसलाई हामी भन्छौँ, कृषि अनुसन्धान केन्द्र, उसले कम पानी भएको ठाउँमा कस्तो खालको धान बाली उत्पादन गर्न सकिन्छ है, अथवा फरक परिवेशमा पानीको होइन बढ्दै जाँदा घट्दै जाँदा के गर्न सकिन्छ भनेर त्यस्ता बालीहरूको बारेमा केही हदसम्म अध्ययन अनुसन्धान गरेर त्यस्ता खालका बिउहरू बजारमा ल्याइरहेको अवस्था पनि छ है।
धानको केसमा छ होइन, तर अब यो तोरीको केसमा चाहिँ छैन।
तर सब छैन।
त्यसमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ सपोर्ट भएन भनेर गुनासो गर्नुभएको छ तपाईँ मार्फत त्यो, किनभने त्यो जम्स नै त पोलिसीले चाहिँ त्यो रिसर्च गर्नै दिएन भन्ने खालको कुरा आएको छ।
होइन, धेरै धेरै क्षेत्रमा
यो फोहोरमा मैले उठाइदिएको त्यो कुरा, किनकि यो अरू कुरा अब हुँदै जाला, तर पाँचवटा मुख्य बाली यदि हाम्रो चाहिँ प्राथमिकता हो भने त्यसलाई त यो क्लाइमेटिक हिसाबले चाहिँ के असर पर्छ त्यो त हेरिदिनु पऱ्यो नि त।
होइन, अत्यन्त महत्त्वपूर्ण। हेर्नै पऱ्यो होइन, किनभने यसपालि हिउँदमा मात्रै पनि पानी अत्यन्तै कम पर्यो है। झन्डै झन्डै आजसम्म जस्तै यो नेपालमा हिउँदमा सरदर 60 मिलिलिटर पानी पर्थ्यो भने यसपालि झन्डै झन्डै 11 मिलिलिटर जति पर्यो, झन्डै 20% मात्रै पानी पर्यो। त्यसले प्रत्यक्ष रूपमा मकै, गहुँ लगायतका बालीहरूलाई ठुलो असर गर्यो। हाम्रो हिउँदे बालीले कृषिको क्षेत्रमा झन्डै 25% जति योगदान गर्दो रहेछ होइन, कृषिले पुर्याउने योगदानमा हाम्रो कुल गृहस्थ उत्पादनमा। भनेपछि त्यस्ता खालका असरहरू हामीले भोग्न त अत्यन्तै द्रुत गतिमा सुरु गरिसक्यौँ। यसमा यहाँले दिनुभएको सन्दर्भ जस्तो थप काम गर्नुपर्ने अवस्था चाहिँ छ।
किनकि अब भनौँ न मौसम पनि त्यस्तै छ होइन, डढेलो विभिन्न खालका कुराहरू, अब धेरै कुरा छन् होइन, समयको पाबन्दीले गर्दा म सबै तपाईँसँग जान सकिनँ। यद्यपि हामीले अब यो नेट जिरोको चाहिँ एउटा लक्ष्य लिए निर्धारण गरेका छौँ होइन, त्यसको फुलफिल अब वे आउट चाहिँ अलिकति कसो गऱ्यो भने चाहिँ हामी अलिकति सुरक्षित हुने र अनुकूलन अथवा मा चाहिँ हामी सबै लाग्ने, जनता पनि सरकार पनि होइन, त्यो के छ एउटा?
हो, नेपालले चाहिँ 2045सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने भनेको होइन। तर त्यो नेट जिरोको अर्थ के हुन्छ भने केही क्षेत्रमा कार्बन उत्सर्जन भइरहेको हुनसक्छ र केही क्षेत्रले त्यसलाई सोसेर कम पनि नेगेटिभ पनि गरेर राखेको हुनसक्छ, हिसाबमा चाहिँ शून्य हुनु पर्यो भन्ने होइन। त्यतिखेर पनि यातायातमा पुरा विकल्प आएन भने होला साना गाडीहरू, कारहरू चाहिँ विद्युतीय नै होलान्, तर ठुला हेभी ट्रकहरू त अझै पनि डिजल पेट्रोलले चलिरहेका हुन्छन्। तर हाम्रो फेरि वन ठुलो भूभाग वनले ओगटेको छ र वनले कार्बन सोसेर त्यसलाई न होइन ब्यालेन्स चाहिँ जिरो बनाइरहेको हुनसक्छ।
त्यो वन पनि एउटा तपाईँले वन भन्नु, हामी सबै वन भन्छौँ होइन, अब मलेसियाबाट साल ल्याएर हामी निर्माण गर्छौँ, त्यसको पनि त एउटा केही लिमिट, हामीले प्रयोगै नगर्ने भन्ने पनि हुँदैन। जस्तो कार्बन उत्सर्जन घटाउनको लागि त नयाँ बिरुवा लगाउने, पुरानो त काट्नु पऱ्यो नि त, त्यो पोलिसीमा त छैन।
लगाएकै राम्रो।
यसरी धेरै बाँधेर पनि त हुँदैन होला।
त्यो सन्दर्भ चाहिँ मन्त्रालय स्तरमा पनि र नीतिगत स्तरमा पनि त्यस्तो खालको हुनु हुँदैन। र
स्टिल हामीले किन ल्याउनु पर्यो बाहिरबाट?
हामीले हाम्रो वनलाई
मलेसियन काठ किन यहाँ ल्याउनु पर्यो?
होइन, यहाँले भन्नुभएको सन्दर्भ नै म सुनिरहेको हुन्छु र त्यो एक खालको महसुस भएको छ। हाम्रो वनलाई प्रयोग गरेरै पनि वन संरक्षण गर्न सकिन्छ र जलवायुको
म चितवनको मान्छे, त्यत्रो ठुल्ठुलो सालहरू छ, यो कति वर्षसम्म राख्ने? त्यसलाई एक खालको चाहिँ प्रयोग गरौँ अनि फेरि अर्को लगाउँ।
हो, प्राविधिक हिसाबमा जलवायु परिवर्तनको हिसाबमा हेर्दा पनि सानो नयाँ रुख बिरुवाले जति कार्बन सोस्छ बुढो रुखले सोच्दैन त्यति, होइन। त्यसले गर्दाखेरि होइन हुर्किएको रुखलाई प्रयोग गर्दा नै फाइदा छ र सानो बिरुवालाई बढी लगाउँदैखेरि फाइदा छ, होइन। भनेपछि त्यही खालको परिवेश चाहिँ प्रयोग गरेर हामीले अगाडि जानुपर्छ भन्ने खालकै सुन्छु। सायद अब यसमा के नीतिगत रूपमा पनि थप काम होला,
होइन, वन नीति भनौँ होइन, वन नीति अथवा यो जलवायु नीति मात्रै भएर पनि भएन, यसले कि जनतालाई चाहिँ फाइदा हुने खालको हुनु पर्यो होइन, जीविकोपार्जन छ होइन।
फाइदा हुने र जीविकोपार्जनमा पनि सहयोग गर्ने प्रकारको
हामी जति कुरा गरे पनि मान्छेले त्यो दाउरा घाँस होइन, यो धेरै समस्या छ र हामीले पनि यो पुनर्विचार गर्नुपर्ने जस्तो हो। सामुदायिक वन भन्यौँ, अन्तर्राष्ट्रिय रूपमा हामीले एक खालको चाहिँ भनेका छौँ होइन, तर जनतालाई यसरी जुन बाँधेर राखेर पनि हुँदैन।
अत्यन्तै राम्रो सुझाव।
यो आगो लगाइएको हो कि लाउन बाध्य पारेको भन्ने पनि अर्को पक्ष छ कि, त्यो हुनाले रिभ्यू हुनुपर्छ कि तपाईँ मार्फत चाहिँ यो कैयौँ नीतिहरू चाहिँ हामीले चाहिँ
र यहाँले भन्नुभएकै परिवेशमा छलफलहरू भइरहेको चाहिँ मैले पाइरहेको छु, होइन। त्यसले गर्दा यहाँका वनलाई यही प्रयोग गरेर सँगसँगै वातावरण संरक्षण र जलवायुलाई पनि सहयोग पुग्ने हिसाबले गर्न सकिन्छ,
जलवायु मैत्री चाहिँ विकासतर्फ अगाडि बढौँ होइन।
बढ्नुपर्छ भन्ने नै सन्दर्भ छ। र अघि नेट जिरोको जुन सन्दर्भ गर्नुभएको थियो, जस्तै हाम्रा छिमेकी राष्ट्रहरू भारतले चाहिँ 2070मा मात्रै नेट जिरोमा जान्छु, चाइनाले 2060मा जान्छु भनेको सन्दर्भमा नेपालले 2045 भनेको छ। सुन्दा किन हामीले त्यति छिटो गर्न लागेको भन्ने जस्तो सुनिएला, तर परिवेश फेरि के पनि हो भने हाम्रो कार्बन उत्सर्जनका स्रोतहरू चाहिँ अत्यन्तै कम छन् है। र अहिले आएर प्रविधिले पनि हामीलाई सहयोग गर्यो। अब गर्ने विकास चाहिँ वातावरण प्रदूषण गरेरै गर्नुपर्छ भन्ने
हामीले छैन, हामीले एउटा डिजल पेट्रोललाई मात्र कम गरे पनि धेरै राहत हुन्छ कि, अरू धेरै गर्नु पर्दैन होइन।
धेरै सहज तरिकाले हामीले पुग्न सक्छौँ।
यो सामान्य लेमेन हिसाबले पनि त्यो कुरा उठाउन सकिन्छ। यद्यपि अब यहाँहरू जस्तो साइन्टिफिक कम्युनिटीमा र जुन डिस्कसनमा हुनुहुन्छ होइन, सरकारले बनाउने पोलिसीहरू होइन, इन्टरनेसनल्ली जुन खालको डिस्कसनमा यहाँहरू बस्नुहुन्छ, नेपालको हित होस् त्यही नै कामना गरौँ। मन्जीजी, यहाँलाई विशेष धन्यवाद, नमस्कार।
हजुर, धेरै धन्यवाद, नमस्कार।
हवस् त, आज हामीले जलवायु सङ्कट र नेपाल सन्दर्भ जोडेर विषय विज्ञ मन्जित ढकालसँग कुराकानी गऱ्यौँ। उहाँ अहिले नेपाल सरकारको वन मन्त्रालयको सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद दिँदै आजको अभिलेख कार्यक्रमबाट म बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।